नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 5 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र 10 रुपिस पर सेट डेली अनलाइन इक्जाममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ। साथीहरू, इक्जामसम्म तपाईँले न्यूनतम 60वटा सेट चाहिँ तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसको फिडब्याक, एन्सर नोट सबै कुराहरू चाहिँ तपाईँलाई अभाइलेबल हुन्छ। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको संविधानको कुन धारामा स्वच्छ वातावरण सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर भनेको छ हैन। धारा 29, धारा 30, धारा 31 वा धारा 32 भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन बी है त। धारा 30 मा चाहिँ स्वच्छ वातावरण सम्बन्धी हकको व्यवस्था गरिएको छ वर्तमान संविधानको। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 2 मा रहेको छ, सबैभन्दा बढी टापु भएको महासागर कुन हो भनेको छ। महासागरको बिचमा चाहिँ सबैभन्दा बढी टापुहरू कुनमा छन् त भनेको छ। प्रशान्त महासागर, कुमेरु महासागर, सुमेरु महासागर, हिन्द महासागर वा आन्ध्र महासागर भन्यो कि के भन्यो? कुमेरु, सुमेरु, हिन्द हैन भनेको छ। चारवटा दियो हैन अप्सनमा। र यसको राइट एन्सर के हो त भन्दा अप्सन ए है त, सबैभन्दा ठुलो महासागरमा नै रहेका छन् प्रशान्त महासागर। नेक्स्टमा हेर्छौँ, पाकिस्तानमा पर्ने संसारकै दोस्रो अग्लो चुचुरो माउन्ट केटु, जसलाई गडविन अस्टिन पनि भन्ने गरिन्छ, यसको उचाइ चाहिँ कति रहेको छ भनेको छ है। अब यो सगरमाथा सबैभन्दा अग्लो भयो नेपालको र दोस्रो चाहिँ पाकिस्तानमा पर्छ हैन, माउन्ट केटु भनिन्छ हैन, यसलाई गडविन अस्टिन पनि भन्ने गरिन्छ। यसको चाहिँ उचाइ कति हो त भनेर हामीलाई सोधेको छ हैन। 8611 मिटर, 8559 मिटर, 8630 मिटर वा 8641 मिटर भनेको छ हैन। 8 5 8 छ त कञ्चनगङ्गाकै छ हैन, कञ्चनगङ्गाभन्दा त यो अग्लो दोस्रो हैन। 8 5 ए भन्दा त अब सबैमा 8500 भन्दा त बढी नै रहेछ हैन, सबै मिल्न सक्ने सम्भावना छ। तर यहाँ चाहिँ करेक्ट एन्सर चाहिँ के हो त भन्दा 8611 मिटर है त, अप्सन ए भयो हैन। नेपालको हावापानीलाई भौगोलिक बनावट र उचाइको आधारमा कति भागमा विभाजन गर्न सकिन्छ, गरिएको छ भनेको छ हैन। 5 प्रकारमा, 6 प्रकारमा, 7 प्रकारमा वा 8 4 प्रकारमा। यसको राइट एन्सर हुन्छ अप्सन ए, 5 प्रकारमा चाहिँ विभाजन गरिएको छ हैन। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 5 मा रहेको छ, समूह आई र आइबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। यता महादेशहरू दिएको छ, यता चाहिँ ती महादेशमा पर्ने देशको सङ्ख्या चाहिँ दिएको छ। एसियामा कतिवटा देशहरू रहेका छन्, अफ्रिकामा, दक्षिण अमेरिकामा, अस्ट्रेलियामा भनेको छ हैन। कतै कतै यो डेटाहरू तलमाथि देखाइरहेको पनि हुन्छ। र यहाँ चाहिँ हामीले राखे अनुसार चाहिँ के हो त भन्दा एसियाको चाहिँ तपाईँको 51वटा देश है, अफ्रिकाको 23वटा देश, दक्षिण अमेरिकाको 12वटा देश हो। यो त होइन है, सरी साथीहरू, अफ्रिकाको त 54वटा भइहाल्यो, बीको 4 हुनु पर्यो, बीको 4 ए को 2, अप्सन यसमा छ, यो नै राइट एन्सर हो। दक्षिण अमेरिकाको चाहिँ 12वटा हो, ठिक छ, अस्ट्रेलियाको चाहिँ 23वटा हो है त। ओके साथीहरू, नेक्स्टमा हेरौँ, अप्सन बी भयो होइन यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ, तल उल्लेखित कथनहरूमा कुन कथन गलत छ भनेको छ। हाल नेपालमा 6वटा महानगरपालिका रहेका छन्, यो के छ त हाम्रो ठिक छ होइन र? कुन कथन चाहिँ गलत छ, गलत चाहिँ हामीले छनौट गर्नुपर्ने छ हैन। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका पुथा उत्तर गङ्गा गाउँपालिका हो भनेको छ, यो पनि ठिक छ। हाल नेपाल सरकारले नवलपरासी र रुकुम जिल्लालाई चाहिँ टुक्राएको छ होइन, 75बाट 77 बनाउनको लागि दुईवटा जिल्लालाई टुक्राएको हो, जुन जिल्लाहरू यिनीहरू नै हुन्। क्षेत्रफलको आधारमा कर्णाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त भनेको छ, यहाँ सुर्खेत भनेको छ होइन, सुर्खेत हो त डोल्पा हो होइन। सो के भयो त यो चाहिँ हाम्रो गलत भयो, अप्सन डी। म्याग्ना कार्टाको पहिलो दफामा के उल्लेख गरिएको छ भनेर भनेको छ, अहिले पनि कार्यान्वयनमा रहेको म्याग्ना कार्टामा त्यति बेला चाहिँ सबैभन्दा पहिला सबैभन्दा प्रायोरिटी केलाई दिन्थ्यो त चर्चलाई दिन्थ्यो। सो चर्चको स्वायत्तता अथवा चर्चको स्वतन्त्रता जसमा राजाले हस्तक्षेप गर्न नपाउने भन्ने व्यवस्था गरिएको थियो, अप्सन बी यसको राइट एन्सर। नेक्स्टमा जान्छौँ, क्वेसन नम्बर 8 मा रहेको छ, ध्यायका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई भनेको छ है। अब यहाँ दिएको छ एकमा पण र पुराण मुद्रा प्रचलनमा ल्याउने राजा नरेन्द्र देव हुन्, ठिक छ। महाभारतको वन पर्वमा नेपाललाई विषय अथवा जिल्लाको रूपमा वर्णन गरिएको छ, यो पनि ठिक छ। मञ्जुश्रीले चोबारको डाँडा हुँदै नागदहको पानी निकालेर काठमाडौँमा बस्ती बसाएका हुन्, यो पनि ठिक छ है। नेपाल नामको पहिलो उल्लेख अथर्व परिशिष्टमा गरिएको पाइन्छ, यो पनि ठिक छ। सो अप्सन डी। सबै भनाइहरू चाहिँ हाम्रो के छ त यहाँ ठिक छन् है त। नेक्स्ट क्वेसन हेरौँ। तल दिएका कथनहरूमा कुन कथन सही छ हैन, यहाँबाट चुज गर्नुपर्नेछ। नेपालमा लिच्छवीहरूको आगमन भारतको वैशाली हालको मुजफ्फरपुर हैन, मुजफ्फरपुर जिल्लाबाट भएको भनेको छ। यो ठिक छ कि छैन साथीहरू? त्यसै गरी अर्को भनेको छ गोर्खाका राजा राम शाहसँग व्यापारिक सम्बन्ध कायम गर्ने राजा जयप्रकाश शाह हुन् भनेको छ हैन। यसमा चाहिँ यो चाहिँ ठिक छ, यो गलत छ। सो के हुने भयो हाम्रो राइट एन्सर? अप्सन ए हुने भयो है त। एक मात्र चाहिँ हाम्रो ठिक भयो। नेक्स्टमा हेर्छौँ, 10मा रहेको छ बौद्ध धर्मको त्रिपिटक अन्तर्गत दिएका पिटकहरूको सम्बन्धमा कुन कथन मिल्दो छ भनेको छ है साथीहरू। कुन कथन चाहिँ हाम्रो यहाँ मिल्छ त्यो चाहिँ छनौट गर्नुपर्नेछ। शक्तिपिटकमा बुद्धका उपदेशहरू रहेका छन्, यो ठिक छ। विनय पिटकमा भिक्षु र भिक्षुणीहरूले पालना गर्नुपर्ने नियम समावेश गरिएको छ। अभिधम्म पिटकमा बुद्ध धर्मका दर्शनका कुरा गरिएको छ, राखिएको छ, यो पनि ठिक छ। अप्सन डी यसको राइट एन्सर। यो सोधिसकेको प्रश्न पनि हो है साथीहरू। समूह आई र आइबिच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई यहाँ दियो है त। लौसा ताल कुन जिल्लामा पर्छ हैन? यता रानीताल, सिरितो ताल हैन, तिलिचो ताल पनि भन्छ है साथीहरू, यो छुट्टै होइन। सुनादह यो त मनाङमा पर्छ हैन। सीको 3 हुनु पर्यो, सीको 3 हुनु पर्यो हैन। यी दुईवटा चाहिँ हाम्रो के भयो त? गलत भयो है त। त्यसपछि लौसा ताल कहाँ पर्छ? रूपन्देहीमा हैन भयो हैन। अप्सन ए नै रहेछ हैन। रानीताल कञ्चनपुर, सुनादह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्रमा। अप्सन ए यसको राइट एन्सर भयो। नेक्स्टमा जान्छौँ। हनुमान ढोका दरबार क्षेत्र कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो भनेको छ हैन साथीहरू। यसको राइट एन्सर सन् 1979मा अप्सन ए। सङ्गीत कुन वेदबाट उत्पत्ति भएको हो भनेको छ। सङ्गीत चाहिँ सामवेदबाट है, स सबाट आउँछ। अप्सन डी यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ। नेपालको सबैभन्दा सानो मूर्ति कुन हो भनेर भनेको छ। काल भैरवको मूर्ति, अप्सन सी। ओबिओपी केसँग सम्बन्धित छ? एक गाउँ एक उत्पादन होइन, ओन भिलेज ओन प्रोडक्सन केसँग सम्बन्धित छ भन्दा यो चाहिँ कृषि खेतीसँग सम्बन्धित छ होइन। कुन जिल्लामा के उत्पादन हुने भन्ने तपाईँले पनि त्यो याद गर्नुभएको छ होला होइन। कृषि उद्योग व्यापार लगानी मध्ये कृषि चाहिँ यसको राइट एन्सर हो। नेक्स्टमा हेर्छौँ। तल दिएका कथनहरूमा कुन कथन सही रहेको छ भनेको छ। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 सालमा भएको हो। पोखरा औद्योगिक क्षेत्र नेपालले आफै निर्माण गरेको भनेर दुईवटा बनाइदियो। यी दुईवटा भनाइमध्ये कुन सही छ भनेको छ। यो ठिक छ होइन, बालाजु औद्योगिक क्षेत्र एकदम, र यो चाहिँ पोखरा चाहिँ आफै नेपालले है, कुनै पनि देशको सहयोगमा बनेको होइन, आफ्नै सहयोगमा अर्थात् आफैले बनाएको हो भन्ने कुरा चाहिँ हो है त। बी राइट एन्सर भयो। नेपालले हवाई सम्झौता गरेको पछिल्लो राष्ट्र न्युजिल्यान्ड हो भने पहिलो राष्ट्र कुन हो भनेर हामीलाई भनेको छ। पहिलो कुन हो त? पहिलो त हाम्रो छिमेकी राष्ट्र भारत हो होइन। भनाइ मूल्याङ्कन गर्नुहोस्। टुकीमारा घरेलु सौर्य विद्युत प्रणालीसँग सम्बन्धित रहेको छ भनेर भन्यो। नेपालमा गोबर ग्यास प्लान्टका लागि जर्मनीले सहयोग गर्दै आएको छ। दुवै भनाइहरू ठिक छन्। अप्सन सी यसको राइट एन्सर। नेक्स्टमा हेर्छौँ। तापलाई कुन एकाइमा नापिन्छ भनेको छ। कुन एकाइमा नापिन्छ होला साथीहरू? तापलाई जहिले पनि जुलमा होइन, अप्सन डी। अल्बर्ट आइन्स्टाइनको जन्म कुन देशमा भएको हो भनेको छ होइन। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको जन्म चाहिँ जर्मनीमा भएको थियो होइन। हिटलरले लखटेको हो नि त जर्मनीबाट। अप्सन ए यसको राइट एन्सर। तल दिएका कथनहरूमा कुन कथन सही छन् भनेर भनेको छ है साथीहरू। यहाँ चाहिँ भनाइहरू मूल्याङ्कन गर्न भनेको छ। लेभल आईआईको प्रश्न हो यो पनि। 21मा कायमरीत्या शेर्पाले 30औं पटक सगरमाथाको सफल आरोहण 2081 जेठ 9मा गरेका हुन् भनेर भन्यो होइन, यो ठिक छ। त्यसै गरेर लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन 2080 फागुन 23-24मा सुर्खेतको वीरेन्द्रनगरमा भएको हो भनेको छ। अब 81 फागुनको 23-24तिर हुन्छ है साथीहरू। त्यहाँ त्यो बेलासम्म चाहिँ यो समसामयिक नै हो। त्यसै गरेर 29औं वन्यजन्तु सप्ताह 2081 चौनको सौराहामा भएको, यो पनि ठिक छ। सबै भनाइहरू के छन् त? सही छन् है। अप्सन डी राइट एन्सर। यो चाहिँ करेन्ट अफेयर अन्तर्गत सोधिएको। नेपाल राष्ट्र बैङ्कले मेडालियन सिक्का कहिले सार्वजनिक गर्यो? यो पनि करेन्ट अफेयर अन्तर्गतकै प्रश्न रहेछ। 2080 हो त, 2080मै हो होइन यो, 2080 कार्तिकको 7 गते। अप्सन ए चाहिँ यसको राइट एन्सर हुन्छ। नेक्स्टमा हेर्छौँ। विक्रम सम्वत 2080 कार्तिक 17 गते जाजरकोट जिल्लाको बारेकोट गाउँपालिकाको रामी डाँडा केन्द्रबिन्दु बनाएर कति रेक्टर स्केलको भूकम्प गएको थियो भनेको छ है। 64 रेक्टर भनेर सम्झिँदा हुन्छ, 6.4 है त, 64 नै त हुँदैन, सम्झिनको लागि 6 र 4 64 भन्न सकियो। अप्सन डी यसको राइट एन्सर। यो पनि कता सोधे जस्तै लाग्यो है त प्रश्न। यो चाहिँ अब करेन्ट अफेयर अन्तर्गत चाहिँ सोध्ने हो, अझै पनि सोध्न सक्छ, पछि पछि चाहिँ सोध्दैन है यो। नेपालमा 77वटै जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नागरिकता वितरण कहिलेबाट थालनी गरिएको? विक्रम सम्वत 2080 कार्तिक 1 गते। नेक्स्ट क्वेसन हेर्छौँ, क्वेसन नम्बर 25 मा रहेको छ, दिगो विकासका 17वटा लक्ष्य अन्तर्गत दिगो उपयोग र उत्पादनको सुनिश्चितता कुन लक्ष्यसँग सम्बन्धित छ भनेर भनेको छ। लक्ष्य नम्बर 12 सँग है त। दिगो विकासको लक्ष्य नम्बर 10 मा के को व्यवस्था गरिएको छ भनेको छ हैन। दिगो विकास अन्तर्गत नै रहेछन् दुईवटा प्रश्न यहाँ। असमानता न्यूनीकरण, अप्सन डी यसको राइट एन्सर, डी कि सी, बी है साथीहरू, सरी बी, अप्सन बी चाहिँ यसको राइट एन्सर है। नेपालमा शिकार गर्न पाइने जनावर अन्तर्गत कुन पर्दैन? झारल, घोरल, चित्तल, कृष्णसार। अप्सन डी यसको राइट एन्सर, कृष्णसार पर्दैन है। यो चाहिँ संरक्षित जीव अन्तर्गत पर्दछ, स्तनधारी अन्तर्गत पर्छ। सो अप्सन डी संरक्षित स्तनधारी जन्तु हुडार, हाइना भन्छ नि, को वैज्ञानिक नाम के हो भनेको यसको हाइना नै हो है। अप्सन ए यसको राइट एन्सर। तलका भनाइहरू विचार गर्नुहोस् भनेको छ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र अमेरिका हो भनेर हामीलाई भनेको छ। यो भनाइ सही छ कि छैन हामीले यो चाहिँ विचार गर्नुपर्ने छ। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन नजनाउने सार्क राष्ट्र भारत हो भनेको छ। नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई हालसम्म 116 देशले समर्थन जनाएका छन् भनेर भन्यो। अन्तर्राष्ट्रिय सम्बन्धबाट सोधिएको भनाइ छ हैन। अब त यो त बेलायत हो, सो यो चाहिँ के भयो, गलत भयो। अरू दुईवटा भनाइहरू चाहिँ एकदम सही छन्। सो अप्सन सी यसको राइट एन्सर, 2 र 3 ठिक भनेको छ, यो चाहिँ राइट एन्सर है। हाल नेपालको नवजात शिशु मृत्युदर प्रति हजार जीवितमा हैन जन्मेको एक वर्षभित्र चाहिँ कति छ भनेको छ। यो चाहिँ अहिले चेन्ज भएको पनि होला है साथीहरू, यसलाई चाहिँ म कमेन्ट गरौँला यो अलि, यो चाहिँ डेटा चेन्ज भइरहन्छ आर्थिक वर्षअनुसार। यो चाहिँ चेन्ज भएको रहेनछ भने चाहिँ 21 थियो हैन पहिला त। अप्सन ए यसको राइट एन्सर यहाँ राखिएको अनुसार चाहिँ अप्सन ए है त। प्रथम गोपालवंशी राजा को हुन् भनेको छ, यो पनि सोधेको प्रश्न राष्ट्र बैङ्कमा अस्ति भर्खरै हैन, भुक्तमान है त। अप्सन ए यसको राइट एन्सर। आनन्द संहिता नामक कृतिका लेखक को हुन् भनेको छ, घनश्याम खड्का, अप्सन ए यसको राइट एन्सर। 33 मा हेर्छौँ, नेपालमा उत्पादित विद्युत पहिलोपटक बङ्गलादेशमा कहिले निर्यात गरियो? समसामयिक महत्त्वपूर्ण पनि छ, 2081 कार्तिक 30 गते। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेबाट भएको हो भनेको छ। नेपालमा ई पासपोर्टको सुरुवात कहिलेबाट भएको भन्दा विक्रम सम्वत 2078 मङ्सिर 1 गते, अप्सन डी। प्रसिद्ध बडीमालिका मन्दिर कहाँ रहेको छ? बारा कैलाली बैतडी बाजुरा भनेर भन्यो अप्सनमा, यसको राइट एन्सर हो अप्सन डी बाजुरामा रहेको छ। अब हेर्छौँ हामीले म्याथका केही प्रश्नहरू हैन, आइक्यू भन्दा पनि म्याथ हो हैन, यी यसलाई चाहिँ आइक्यूको प्रश्न भन्दा पनि हुन्छ, तर एमसिक्यू चाहिँ अहिले चाहिँ नयाँ चेन्ज गरेर म्याथ मात्रै राखेको चाहिँ है त। एउटा व्यक्तिले एक निश्चित सङ्ख्यामा 60मा 20वटाका दरले किन्यो, के किन्यो त? किन्यो तथा निश्चित सङ्ख्यामा 60मा 30वटा दरले किन्यो भनेको छ हैन। केही सामान किन्यो हैन, सुन्तला किन्यो भनौँ हैन, सुन्तलाकै कुरा गरेको रहेछ, सुन्तला किन्यो है त। उसले ती दुवै प्रकारका सुन्तलालाई मिसाएर 60मा 25वटा दरले बेच्दा नाफा नोक्सान के भयो? त्यो दुई थरी सुन्तला किन्यो, एउटा चाहिँ राम्रो हैन, टक्क चिल्लो चिल्लो हैन, दैलेख दुल्लुको जस्तो सुन्तला किन्यो होला हैन, 60मा 20वटा मात्रै किन्यो, अलि कम पाइयो, त्यस पछाडि अलि महँगो पर्यो, त्यसपछि अर्को सुन्तला अलि चाउरी परेको चाहिँ कतिमा किन्यो? 60मा 30वटाका दरले किनेछ हैन। उसले यी दुवै प्रकारका सुन्तलाले मिसाएर 60मा 25वटा दरले बेच्दा उसलाई नाफा नोक्सान के भयो होला भनेको छ हैन। दुई थरी दुई क्यारेट किन्यो, मिसायो एकै ठाउँ एउटा ठुला क्यारेटमा हाल्यो, त्यसपछि बेच्यो त्यसले, त्यसरी सम्झ्यौँ है त। अब यसलाई हामीले चेक गर्न सक्छौँ, 60मा 20वटा किन्यो हैन, 20वटा 60मा किन्यो भनेपछि 20वटा कतिमा किन्यो त? 60मा किन्यो। अब एउटालाई कतिमा किन्यो भनेर निकाल्न त ए 20ले भाग गर्नु पर्यो नि हैन, 20 तिया 60। एउटालाई 3का दरले किनेछ पहिलो टाइपको, दोस्रो टाइपको चाहिँ 30वटालाई कतिमा किनेको छ? 30वटालाई चाहिँ 60मा किनेको छ। यसको मतलब यसलाई चाहिँ के गर्यो, एउटा निकाल्नको लागि के गर्नु पर्यो, ए 30ले भाग गर्नु पर्यो, 2 रुपियाँमा एउटाको दरले किनेछ। टोटल दुईवटा सुन्तलालाई उसले कसरी किनेछ त भन्दा 3 2 5 रुपियाँमा किनेछ है, 5 रुपियाँमा चाहिँ उसले किन्यो भनेर हामीले निकाल्न सक्छौँ। दुई टाइपको यसरी किन्यो हैन, पहिलो सुन्तलाई 3को दरले किन्यो, 3 रुपियाँ परेछ, दोस्रोलाई 2 रुपियाँ परेछ, टोटल कति पऱ्यो त? यी दुईवटा जोडेर 3 र 2 5 रुपियाँ परेछ। अब यसलाई कसरी बेचेको छ भन्दा हेर्नुहोस् हैन, 60मा 25वटा बेचेछ, 2 र 5 25वटालाई तपाईँको कतिमा बेच्यो त? यसले 60मा बेच्यो। एउटालाई कतिमा बेच्यो होला?
यहीले भाग गर्न पर्यो 25। अब यहाँ एउटा कुरा होइन, हामीले यहाँ दुईटाको निकालेको हुनाले यहाँ पनि दुईटाको निकाल्नुपर्छ। यति कुरा चाहिँ ख्याल गर्नुपर्छ है। अन्त चाहिँ एउटै निकाले हुन्थ्यो, यसमा दुईवटा निकाल्नुपर्छ, because two types चाहिँ यहाँ दिएको छ है त। अब यो 5ले काट्छ 12 पन्जे 60, 5 पन्जे 25 हो। अनि यता कति भयो, 2 र 4 24 बाई 5मा चाहिँ उसले बेचेछ है त। दुईवटा सुन्तला यतिमा बेचेछ। यसलाई काटेर निकाल्दा चाहिँ कति भयो, 20लाई काट्न पाइयो होइन, 5ले 20लाई काट्दा कति भयो, 4 भयो। त्यसपछि यो 4लाई त काट्दैन, यहाँ 0 राख्न पाइयो, त्यसको मतलब यहाँ पोइन्ट राखियो होइन, 8 काट्यो, 8ले 8 हुने भयो होइन 40लाई। अर्थात् उसले 5 रुपियाँमा किनेछ, 4.8मा बेचेछ, यसको मतलब उसलाई नोक्सान भएछ, नोक्सान भएछ है, नोक्सान भएछ। यत्रो 50% भएन, अप्सन बी यसको राइट एन्सर, 0.4% लुस भएको रहेछ भन्ने हामीले यसै गेस गर्न सक्छौँ। अब यसलाई निकालेर हेर्ने हो भनेपछि अब 5मा किनेको छ, 4.8मा बेचेको छ, यसको मतलब 5बाट 4.8 घटाउँदा 0.2 रुपियाँ चाहिँ उसलाई नोक्सान भएको छ। कतिमा हो त? सिपी त तल राख्नु पर्यो। वास्तविक नोक्सान, नोक्सान प्रतिशत बराबर के हुन्छ, वास्तविक नोक्सान अपन होइन, सिपी भनेको कति हो हाम्रो, 5 रुपियाँ हो होइन, इन्टु 100 गर्छौँ, 100 गर्छौँ। 5ले यसलाई 20 चोटि काट्यो होइन, यो 0ले यो 2लाई अगाडि लग्न मिल्यो, 2 भयो, पोइन्ट हट्यो, 2 दुना 4 यसरी आयो है त। अप्सन बी यसको राइट एन्सर। अब यसरी तपाईँले पोइन्टमा निकाल्न झ्याउ मान्नुहुन्छ भने यो पोइन्ट हटाउन मिल्छ, दुवैतिर 10ले गुणान गर्न सकियो। 10ले गुणान गर्दा यो 48मा बेच्यो भन्ने हुन्छ हो, 48मा बेच्यो भन्ने हुन्छ। यता पनि 10ले गुणान गर्दा 50मा किन्यो भन्ने हुन्छ। कुरो एउटै हो है। पोइन्ट हटाउनु त तपाईँले जान्नुभएको छ, 50मा किन्यो 48मा बेच्यो, यसको मतलब कति नोक्सान भएछ, 2 रुपियाँ नोक्सान भएछ। किनेको कति भनेका छौँ हामीले, 50 होइन, इन्टु 100 त प्रतिशतमा निकाल्न पर्नेछ होइन। 50ले यसलाई काट्दा 2 भयो, 2 दुना 4 है त। कुरो एउटै हो। कम्प्लिट the given series, यो सेरिज तपाईँलाई नसोध्ला है, अहिलेको नयाँ पाठ्यक्रम अनुसार यहाँ रहेछ। अब यो गरौँ है त। तपाईँलाई एमसिक्यू मात्रै सोध्छ है, यो समय कामहरू भयो, यो घराइसी अङ्कगणितबाट सोध्छ। अब सिरिज चाहिँ कसरी बढेको छ यो पनि अब तपाईँले मात्रै यो कृषि मात्रै दिने भन्ने हुँदैन, तपाईँले नासु खरिदा सबैतिर पढ्दा चाहिँ यो चाहिन्छ नै है त। कसरी बढेको छ भन्दा हाम्रो यो पहिलो सिरिज हेर्दै गयौँ भने हाम्रो एन्सर आउँछ कि आउँदैन, पहिलो सिरिज आउँछ है, दोस्रो सिरिज हेर्नुपर्ने छैन, डबल सिरिज छ यहाँ। 17बाट 29 बढेको छ, 27 28 29 12ले बढ्यो, फेरि 39 40 41 12ले बढ्यो, 41बाट फेरि 12 जोड्नुहोस्, 51 52 53 भयो, 53मा 12 जोड्नुहोस्, 63 10 जोड्दा 2 जोड्दा कति भयो, 63मा 2 65, अप्सन डी। सबैमा के गरेको रहेछ यो सिरिज चाहिँ 12 12 जोडेको छ। यसमा हेर्नुभयो भने चाहिँ कति जोडेको छ, 9 जोडेर 13 बनायो, फेरि 9 जोड्यो, 9 जोड्दै गएको छ है। दोस्रो हेर्नै परेन, पहिलोले नै एन्सर दियो। Thermometer is related to temperature in the same way hydro होला यो हाइड्रोमिटर is related to भनेको छ। यो चाहिँ अब के लजिक भन्ने, यो चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा जस्तो भयो होइन। यसले चाहिँ के को मापन गर्छ भन्ने कुरा थाहा पाउनुपर्छ। जस्तो थर्मोमिटरले टेम्परेचरको मापन गरे जस्तै हाइड्रोमिटरले ह्युमिडिटीको मापन गर्छ। आर्द्रता, अप्सन बी यसको right answer. Choose the appropriate alternative which will replace the question mark भनेर भनेको छ होइन। अब कुनले चाहिँ प्रतिस्थापन गर्छ भन्दा यो कतिको किप हो साथीहरू, 3को किप हो, त्यही 3मा 1 घटाएर 2 लेखेको। यो कतिको किप हो, यो 4को किप हो। यसमा -1 गरिदिनुहोस् कति हुन्छ, 3 हुन्छ होइन। यसको र यसको सम्बन्ध जस्तो छ, यसको र यसको सम्बन्ध यहाँ आउने हलाको सम्बन्ध पनि सेम हुन्छ। फाइन्ड the odd one out भनेको छ, कस्ट हिन्ट यसरी दियो है। यो चाहिँ यहाँ अर्थभन्दा पनि यो कसरी गएको छ भने यसको प्लेस भ्यालु तपाईँलाई थाहा छ, अर्थात् एबिसिडीमा सी कति नम्बरमा पर्छ, 3 नम्बरमा पर्छ। यो कतिमा पर्छ, 15 नम्बरमा पर्छ होइन। यो कतिमा पर्छ, 19 नम्बरमा पर्छ। यसको प्लेस भ्यालु यसको कति हो त, 20। यसरी हेर्नुभयो भने यो 3 भन्दा यो 15 ठुलो छ, 15 भन्दा 19 ठुलो छ, 19 भन्दा 20 ठुलो छ, यसरी बढ्दै गएको छ। सबैमा त्यही छ। यो 8मा पर्छ, यसको प्लेस भ्यालु 8 हो, यसको 9 हो होइन, यसको 9 हो, यसको कति हो, 14 हो, यसको 20 भनेर हामीले अघि भनिहाल्यौँ होइन। बढ्दै गयो भने त 8 भन्दा 9 ठुलो, 9 भन्दा 14 ठुलो, 14 भन्दा 20 ठुलो। अब यहाँ पनि यो 11मा पर्छ, यो 14मा पर्छ भन्यौँ, यो 15मा पर्छ भन्यौँ, यो 20मा पर्छ भन्यौँ होइन। लास्टमा त सबै 20 रहेछ होइन, तर यो पनि बढ्यो होइन, 11बाट 14 बढ्यो, 14बाट 15, 15 भन्दा 20 ठुलो छ। तर यसमा हेर्नुभयो भने यो 16 नम्बरमा पर्छ, place value of P is 16 होइन। सो ए को कति हो, 1 हो, यसको 18 हो, यसको 20 हो। ओके, बढ्यो कि बढेन त?
11बाट 1 आयो, बढ्यो त बढेन। So it is different than other. Option D is correct answer for question number 40। Next question, question number 41। If table is coded यसरी हैन, क्याप्सुललाई कसरी कोड गरिएला भनेको छ। के गर्यो यसमा टी प्लेस भ्यालु है, हामीले जुन प्लेस भ्यालुको कुरा गऱ्यौँ नि माथितिर, त्यस्तै टी कतिमा पर्छ, 20 नम्बरमा पर्छ भन्यौँ होइन हामीले, 20मा पर्छ। अब यो यु कतिमा पर्छ, 21मा पर्छ। पहिलोबाट 1 जोडेको छ भनेपछि सीबाट 1 जोड्नु पर्यो, सी पछि आउने के हो, डी हो, त्यति भयो। त्यसपछि एबाट ए नै छ, यसको मतलब एबाट ए नै हुने भयो। योमा चाहिँ 0 जोड्यो कि 0 जोड्यो है, दोस्रोमा 0 जोड्यो, तेर्सोमा कति जोड्छ हेरौँ है त, फेरि 1 जोडेको छ, बीबाट 1 जोडेको छ भनेपछि पीबाट 1 जोड्दा 16बाट 1 17, 17मा पर्छ क्यू, प्लेस भ्यालु 17 कतिको हो त, क्यूको हो। नेक्स्टमा हेर्छौँ, त्यस पछाडि एलबाट एम गएको छ, फेरि प्लस 1 गरेको छ, हामीले यो हेरिसक्यौँ, यसबाट 1 गर्दा यो कति भयो, टी भयो होइन, यो पनि हेरिसक्यौँ। त्यसपछि ईबाट ई गएको छ, 0 जोडेको छ भनेपछि अब हामीले के गर्छौँ, 1 0 1 0 हुँदै गएर रहेछ होइन, यसबाट पनि 1 जोडेर हामीले भी गराउँछौँ होइन त। यसरी हाम्रो सिरिज बढेको देखियो। हाम्रो एन्सर के हुने भयो, त्यही अनुसार गएको छ भनेपछि डिएक्युटिभी हुने भयो होइन, डिएक्युटिभी अप्सन बी चाहिँ राइट एन्सर हुने भयो होइन। त्यही अनुसार गएको छ कि छैन भेरिफाई गरौँ है एकचोटि। टीबाट प्लस गयो, योबाट पनि हामीले प्लस गऱ्यौँ, ठिक छ। एबाट सेम छ, ए सेम छ, क्यूबाट यो तेर्सोबाट 1 जोडेको छ, मतलब योबाट पनि 1 जोड्छौँ, ठिक छ। यो 12बाट 13 बनाएको छ होइन, चौथो, यसमा पनि टी गराउनु पर्यो, ठिक छ। त्यसपछि पाँचौँमा जस्ताको तस्तै छ, ए जस्ताको तस्तै छ भनेपछि पाँचौँमा हाम्रो जस्ताको तस्तै हुनु पर्यो, सरी साथीहरू, यो त यहाँ जस्ताको तस्तै हुनु पर्यो नि, यो त भी भयो नि होइन, प्लस 0 भनेपछि यु हुने रहेछ है, डिएक्युटियु, डिएक्युआर छ, अप्सन डी रहेछ है, अप्सन डी यसको राइट एन्सर है त। झुकिन्छ कहिलेकाहीँ। In a sorting code go होमलाई यसरी लेखिन्छ, नाइस लिटल होमलाई कसरी लेखे, ए यसरी लेखिन्छ, यो पनि दिएछ होइन। अनि गोलाई गोको कोड के होला, अब यहाँ साझा हेर्ने, जस्तो यो र यो कम्पेयर गर्ने, जस्तो गो र गोको यहाँ के भनेको छ, टिए पनि हुनसक्छ, एनए पनि हुनसक्छ है, के हो भन्ने थाहा छैन, भइदिएको भए त हामीले सिधै एनए लगाउँ टिए लगाउँथ्यौँ हुन्थ्यौँ होइन, ठ्याक त्यति सजिलै सोध्दैन। अब यहाँ पनि के छ, यहाँ होम साझा छ, यहाँ पनि होम साझा छ हो, फेरि यता पनि टिए र एनए छ, यतिमध्ये यहाँ चाहिँ एनए छ, यहाँ एनए साझा भयो, यहाँ पनि एनए साझा भयो, यहाँ गो होम पनि साझा भयो, यसको मतलब यहाँ पनि होम भयो भनेपछि होमको चाहिँ 100% के रहेछ कोड, एनए रहेछ। यसको मतलब हामीलाई गोको सोधेको यो एनए हुँदैन। अब यहाँ गो बच्यो, गोको टिए छ भनेपछि यहाँ चाहिँ अप्सन डी राइट एन्सर नै हुने रहेछ है त। A is richer than B, C is richer यसरी भन्यो भने सेन्टर पोजिसन होइन, मिडल पोजिसन, बिचमा चाहिँ को पर्छ भनेर सोधेको छ है। ओके साथीहरू, अब रिचरलाई ठुलो गराइदिउँ है त। जस्तो A is richer than B भनेको छ, एउटा बी छ, बी भन्दा ए चाहिँ रिचर छ अर्थात् धनी छ। Okay right, C is richer भन्छ कि रिचर भन्छ साथीहरू, रिच भन्छ होइन, रिच भन्दा पनि हामीले चाहिँ रिच भन्ने गर्छौँ प्रोनाउन्सिएसन। नेक्स्ट हेर्छौँ है त, C is richer than A भनेको छ, C is richer than A भन्यो, ए भन्दा पनि सी अझ धनी रहेछ होइन। D is richer than C, D अझ ठुलो रहेछ, सजिलो रहेछ होइन। अनि E is richer of all भनेको छ, भनेपछि सबैभन्दा ठुलो त ई रहेछ हो। बिचमाको पऱ्यो हाम्रो सी भन्ने मान्छे पऱ्यो होइन, सी अप्सन सीमै छ, so C is correct answer. नेक्स्टमा जान्छौँ 44, 1देखि 60सम्मका सङ्ख्याहरूको एकफल कति हुन्छ, n, n plus 1 by 2 भन्ने एउटा सूत्र हुन्छ, त्यही अनुसार गर्ने हो, n, n plus 1 by 2 गर्छौँ। एन भनेको यहाँ 60 भनेको छ, 60 बाई 2 भइहाल्यो, अर्थात् यो भनेको 30 भयो, 30 इन्टु 60। एन भनेको एनको मान मैले डाइरेक्ट गरेँ, एन भनेको यहाँ 60 भन्यौँ नि हामीले होइन, एन यो एन भनेको यो 60 भयो, 60 बाई यो 2 गर्दा यो 30 आयो, यो चाहिँ इन्टु, अब यो कोष्ठ भनेको इन्टु होइन, त्यसपछि 60मा 1 जोड्दा 61, सर 61, लास्टमा 0 चाहिँ हुनु पर्यो हो, त्यस पछाडि 3 एकानी 3 हुनु पर्यो, 3 0 हुनु पर्यो भनेपछि अप्सन सी।
44 भयो। 45मा हेर्छौँ, what number should replace the question mark भनेको छ। यो पनि सजिलो छ। 12 तिया 36, 16 तिया 48, 8 तिया 24, 24 तिया 72, कति तिया 42 हुन्छ साथीहरू त्यो पत्ता लगाउनु पर्यो। कति तिया 51 हुन्छ भनेको छ। 17 तिया 51 पछाडि 17 हुनु पर्यो। अप्सन डी 14 तिया 42 है त, अप्सन डी भयो। How many triangles are there in the following figure? यो नयाँ सिलेबस अनुसार चाहिँ यो तपाईँलाई यो यहीमा चाहिँ सोध्दैन ल, यो चाहिँ तपाईँले जान्न त जानिराख्नु पर्यो। अब यति मात्रै इक्जाम दिने भन्ने हुन्न, भोलिबाट चाहिँ हामी यसमा चाहिँ म्याथको एमसिक्यू मात्रै राख्छौँ है त। यहाँभन्दा अगाडि पनि एमसिक्यू नै राखेका थियौँ, यसमा चाहिँ कताबाट मिक्स भएछ एक दुईवटा क्वेसनहरू, सरी फर that साथीहरू। अहिलेको नयाँ सिलेबस अनुसार चाहिँ तपाईँलाई ट्रायङ्गल स्याङ्गल सोध्दैन। ट्रायङ्गल सोधेको रहेछ होइन, यसमा 1 2 3 4 5 6 दुना 12 13 14, यो ठुलो 15 होइन, यस्तो पनि छ यहाँ एउटा दुईवटा 15 थियो 16, यता गयो भने यस्तो टाइपको भने 17 छ है त। Option C. Which option can replace the question mark भनेको छ। हामीलाई यहाँ दोस्रोमा क्वेसन मार्क छ, सो योबाट यो हेर्नुभयो भने यो पहिलो जस्तो छ दोस्रो त्यस्तै छ, पहिलो जस्तो छ दोस्रो त्यस्तै छ, पहिलो जस्तो छ दोस्रो त्यस्तै हुनु पऱ्यो भनेको मतलब माथि फर्केको हुनु पऱ्यो। यो हुन्छ त, ए यो त यहीँको भइहाल्यो, यो हुँदैन, अरू हुन सके। अब दोस्रो हेऱ्यौँ भने यो माथि फर्केको यहाँ तल फर्केको छ, यता फर्केको यहाँ यता फर्किएको छ, तल फर्केको यहाँ माथि फर्केको छ, भनेपछि दुइटै माथि माथि फर्केको एमा रहेछ होइन। 5जना साथीहरू अभिषेक, यो चाहिँ रिचर होला अघिको जस्तै रहेछ होइन, यो तपाईँले गर्नु पनि सक्नुहुन्छ होइन। 5जना साथीहरू अभिषेक पदमराज भन्दा होचो छ, यो पदम भन्ने एउटा छ, यो पदम अग्लो छ, यो अभिषेक भन्ने अलि होचो छ अरे, त्यही त भन्यो होइन। 5जना अभिषेक पदमराज भन्दा होचो छ, होचो र भूपेन्द्र हरिभन्दा होचो छ। यहाँ भूपेन्द्र र हरि त यहाँ जोडिएनन् भने एकछिन छोडिदिउँ। त्यसै गरी राम सबैभन्दा होचो छ अरे, पदमराज भूपेन्द्रभन्दा होचो छ भनेर भन्यो। राम सबैभन्दा होचो छ, यो रामलाई यतातिर राखौँ है, सबैभन्दा सानो गराइदिउँ। हामीलाई के सोधेको छ भने बिचमा को पर्ला, अहिले जस्तै सेन्टर पोजिसनमा को पर्ला भनेको छ। अब यहाँ कनेक्ट गर्नु पर्यो बिचमा होइन, सबैभन्दा होचो छ र पदमराज भूपेन्द्रभन्दा होचो छ, यो पदमराज भन्ने भूपेन्द्रभन्दा होचो छ हुनुको मतलब यो भूपेन्द्र भन्ने अझ अग्लो रहेछ होइन, पदमराज भूपेन्द्रभन्दा होचो रहेका छन् भनेर भन्यो। अरू सबै आए, यो भूपेन्द्र भन्ने आयो होइन, सुरुको चाहिँ पदमराज नै हो। अभिषेकको 5जना साथीमध्ये अर्को को छुट्यो यहाँ, भूपेन्द्र हरिभन्दा होचो छ भनेको छ, हरि चाहिँ अझ अग्लो रहेछ होइन, सबैभन्दा अग्लो रहेछ। बिचमा को रहेछ त, यो पदमराज रहेछ, यता दुईजना भए, यता यो सबभन्दा सानो यो छ नि यो रामवाला यता भयो होइन। सो अप्सन सी चाहिँ हाम्रो राइट एन्सर हुने देखियो के रे साथीहरू, होइन र। निम्न लिखितमा अन्यभन्दा फरक छुट्याउनुहोस् भनेको छ। यो कस्तो छ भने यो छेउछेउका दुईवटा डिजिट जोड्नुभयो भने बिचको डिजिट आउँछ, यो 2 र 4 जोड्नुहोस् यो 6 आउँछ, बुझ्नुभयो होला होइन। डिजिट सम अफ डिजिट होइन, छेउछेउका दुईवटा सम अफ डिजिट गऱ्यौँ भने बिचको आउँछ। यो 3 र 9 जोड्नुभयो भने पनि, सरी 3 र 6 जोड्नुभयो भने 9 आउँछ, 4 र 2 जोड्नुभयो भने 6 आउँछ, 5 र 2 जोड्नु भने 7 आउँछ, 6 र 2 जोड्नुभयो भने 8 आउँछ, तर 4 र 8 जोड्नुभयो भने 2 आउँदैन, 12 आउँछ। सो यो फरक भयो। 70जना व्यक्तिहरूको एक लहरमा भनेर भन्यो होइन। अब यसलाई बनाइहालौँ है, एउटा यस्तो लहर छ अरे, लहर भनेको लाइन छ, यहाँ चाहिँ जम्मा 70जना छन् अरे होइन, 70जना छन्। ए बायाँ छेउ, बायाँ भनेको तपाईँको बायाँ हात कता छ, यता छ, दायाँ हात तपाईँको यता छ होइन, होइन त। बायाँ छेउबाट 18औँ स्थानमा छ, ए भन्ने बायाँ छेउबाट कतिौँ स्थानमा छ अरे, त्यही 18औँ स्थानमा छ अरे। यहाँ जम्मा चाहिँ कतिवटा हुन्छ यसमा, 70जना मध्ये है त। ओके, त्यसै गरेर सी दायाँ छेउबाट 13औँ स्थानमा छ, यता दायाँ छेउबाट कतिौँ स्थानमा त 13औँ स्थानमा छ अरे, यो सी भन्ने चाहिँ स्थानमा छ। बी सीको बायाँतर्फ 11औँ स्थानमा छ, सी यहाँ छ, बायाँतर्फ भनेको त यता जाने भयो नि होइन, भनेपछि यता 11औँ स्थानमा छ अरे। यो 11औँ स्थानमा को छ, बी छ होइन, बी छ। मतलब यहाँसम्म कतिजना रहेछन्, यताबाट हेर्ने हो भने, यता दायाँतिर हेर्ने हो भने 13 23 24, 2 र 4 24जना रहेछन्। यता कतिजना छन् भनेको छ, यहाँ 18जना छन्। यसम्म 18 र 24 जोड्नुहोस् कति हुने भयो, 18मा 24 जोड्नु पर्यो, कति भयो, 42 भयो, 24 30 36 42 भयो होइन। यहाँ टोटल यता चाहिँ यता र यता जोड्दा 42जना रहेछन्, टोटल 70जना हुन्। अब बिचमा कति भयो त, 28जना भयो होइन। त्यही हाम्रो एन्सर भयो अप्सन सी। यताका 18जना यहाँसम्म, जस्तो यहाँसम्म 18जना, यहाँबाट यति बिचमा 28जना र यताका 24 जना गरेर टोटल 70 जना रहेछन् भन्ने हामीले बुझ्यौँ। ओके साथीहरू, see again with next video. इक्जाममा तपाईँ सहभागी हुनुहोला। तपाईँलाई आवश्यक पर्ने सेवा सम्बन्धी नोट पनि हामीले तपाईँलाई ग्रुपमा उपलब्ध गराउने तर्खरमा छौँ। सो तपाईँले छुट्टै बुक किन्नु पर्दैन, अलिकति डिफ्रेन्ट हो, 40-45 पूर्णाङ्क मात्रै नासु खरिदार नासुभन्दा। सो तपाईँ नासुको तयारी गरिरहनु भएको छ भने पनि फी पनि एकदमै सस्तो छ होइन, 200 रुपियाँ मात्रै तिरेर तपाईँले यो फर्म चाहिँ भर्न सक्नुहुन्छ। फर्म भर्न पनि गाह्रो छैन अहिले होइन, अन्त 700सम्म उठाइरहेको हुन्छ, यसमा चाहिँ सजिलो छ। ओके साथीहरू, see again with next video, bye.